झरीको रातमा रुझेर आउनु।
16,
ल गाइज, यहाँ चाहिँ भिनाजुलाई सम्झेर।
18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29,
डिस्ट्र्याक्ट नगर न।
के हो यो?
30.
फेसको एक्सर्साइज।
Next exercise is mouthwash on side.
हेरौँ।
In 3, 2, 1, go.
आमा, के हो फेस त
घटेको त।
1, 2, 3, 4, 5, 6,
सञ्जय दत्त स्टाइलको भएछ त।
कुन एक्सर्साइज गरे हो?
7, 8, 9, 10,
यहाँ चाहिँ नाकको एक्सर्साइज गर्छ।
मैले लट्ठीको एक्सर्साइज सकेर यसो योगा हानेको।
11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 28, 29, 30.
उहाँ को को चाहिँ आफ्नै एक्सर्साइज गर्दैछ।
Rest time.
ल यस्तै चल्दैछ आजका हाम्रो, आजको होइन, हाम्रो प्राय बिहान चाहिँ यस्तै चलिरहन्छ होइन।
त्यो चाहिँ
यो कुन एक्सर्साइज?
जे गरे नि हुन्छ क्या एक्सर्साइज भनेको, बडी मुभमेन्ट मात्रै हो क्या।
यो मच्छरलाई चाहिँ म नि मारे।
अब ठुलो काम गरी आमै मारेको ऊ त प्याट प्याट
मारिस मारिस
In 3, 2, 1, go.
लाउनुपर्छ नि त, त्यहाँ आइरहेको हुन्छ बिहान। उठ्यो उठ्यो, तैँले मारेको मच्छर त फेरि उठ्यो।
1, 2, 3, 4,
अहिले त ओ यता टोक्दैछ, ले ले ले, म तँलाई लाग्यो लाग्छ।
त्यतिन्जेलसम्म भागिसक्यो।
5,
कस्तो लाग्यो पनि लागोस् हौ।
ए के भयो?
करेन्ट लाग्यो लागोस्, तर
गर्दै थिएँ।
करेन्ट लाग्यो नि लागोस् अरे।
मच्छर चाहिँ मर्नु पऱ्यो। करेन्ट लाग्यो पनि ए भने रहेनछ लाग्यो।
छ्या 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 छ्या। ऊ आयो हाम्रो हिरो। ओ हिरो, निन्द्रा पुग।
Next exercise is air kisses.
Come
In 3, 2, 1, go.
come baby.
1, 2, 3, 4,
अच्छा अच्छा अच्छा, यहीँ आएर फाटफाट गर्नुभयो तँलाई चाहिँ।
मैले कुकुडु।
5, 6,
ओ मेरो जिगर अरे,
8, 9, 10,
फेरि तँलाई पनि लाग्छ उचा।
भरे नाकमा चिटिटिटी गर।
12, 13, 14, 15,
पऱ्यो पऱ्यो, उफ, गनायो मासु मासु।
नाकको सेक्क भइरहेको।
बिहान बिहान सेकुवाको बास्ना।
सेकुवा सेकुवा त गनायो।
18.
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। अनि आज फेरि नयाँ ब्लग लिएर हामी आइसकेको छौँ होइन। आज चाहिँ दिउँसोबाट ब्लग सुरु हुँदैछ। यहाँ हाम्रो कोको चाहिँ बसिरहेछ होइन। कोको, कञ्चना कोको टिका लाएर।
होइन,
मैले रङ हालिरहेको छु
होइन, त्यहाँ लेखेको छ 108वटा भनेको छ त्यहाँ।
अनि यहाँ चाहिँ उनो चल्दैछ
ठन्काको।
चले होइन हौ ठन्का।
हाम्रो कान्छो र यहाँ फिपीको उनो चल्दैछ।
फर्स्टमा फर्स्ट हाफ यसरी राख्ने
भाइलाई।
अनि यहाँ चाहिँ म्याडमले चाहिँ टिकटकको भिडियो पोस्ट गर्नु आँटेको छ होइन,
होइन,
हिजो बनाएको थियो एउटा भिडियो, के अरे खै हालेको खै हालेको भन्यो अनि हालिदिएको। हेर्नु भएको छैन भने गएर हेरिहाल्नु होला।
फलो गर्नु होला, यहाँ भिडियो पोस्ट हुनै लागेको छ।
मेरो नेपाली किचन यसु.np जे क्लिक गरे नै आउँछ। को आयो फेरि?
यसरी राख्ने हो नि त नि।
केही नभने है मेरो
फर्स्ट हाफ र सेकेन्ड हाफ यसरी
ओके ल म चाहिँ अब के
बुहारीलाई भन्ने भए हामीले पनि बनायौँ। केही नभने है मेरो बुहारीलाई भन्ने होइन, तर कसरी बनायौँ भनेर टिकटकमा गएर हेर्नु होला, कस्तो फनी छ।
फाइनल्ली आइसकेको छ, हेर्नु होला होइन। ल म चाहिँ अब च्यालेन्जको तयारी गर्न गएको होइन।
यसरी
ल तिमीलाई क्यामेरा हस्तान्तरण गरिदिएको। ओ डार्लिङ
गर्छु नि।
ल आजको हाम्रो यस्तो रमाइलो थियो च्यालेन्ज भइसकेपछिको पनिसमेन्ट। हेर्नु भएको छैन यस्तो त्यो इन्टरटेनमेन्टमा हेर्नु होला।
पक्रिन पक्रि बोरा पक्रिन बोरा।
अनि तातो हुन्छ नि त पसिना खलखल आउँछ।
पनिसमेन्ट कसले गर्यो भनेर जान्नको लागि चाहिँ त्यहीँ हेर्नु होला है तिनजनामा।
ए
अबै
के हो त्यो त?
बिस्तारै लडा पछारिन्छ नि।
अहिले भुट्ट नाकले अनि भुइँ छुन्छ अनि खान्छ।
अब बुवा पनि गर्ने अरे हौ। बुवा ताली।
ल पनिसमेन्ट गरिसकेर अनि यहाँनिर चाहिँ यस्तो गरेको अवस्था।
उता
मेरो भाइ।
ल हामी चाहिँ आज अरूले च्यालेन्ज गर्यो अनि हामी आमा छोरा चाहिँ करेन्ट विथ अन्डा खाँदैछौँ। आज हिजोको व्रत अनि आज एकदम टक्क पिरो खानु मन लाग्यो।
गाइस, म यो चपस्टिक त्यति युज गर्दिनँ होइन।
करेन्ट थियो घरमा, त्यही भएर आमा छोरा रिल्याक्स भएर आएको। पिरो पो रहेछ। उसले अझ खुब पिरो खाने भएको छ यो।
यो के के हो?
तबुकी, करेन्टमा तबुकी पनि छ। मलाई त खाना खाँदा मिठो लाग्न थाल्यो त।
च्युइङगम।
के तबुकी?
राइस पेपरबाट बनाएको
अझ यही मात्रै भन्दा पनि भित्र के के हालेको चाहिँ मिठो हुन्छ कि होइन?
तबुकी त यस्तै हो नि त।
तर के हाल्दिनँ, के हाल्दैन।
त्यो तबुकी होइन, त्यो त रोल हो नि त।
ए
त्यो चाहिँ
टबुकी त स्पाइसी हुनुपर्ने होइन?
स्पाइसी छ त यो। स्पाइसी नुडल्समा हालेपछि हजुरहरू अझै खाइसक्यो कि अघि च्यालेन्ज छ क्या। चपस्टिकले यसो खान सिकेको आउँदैन। अस्ति मैले हेरेको नेटमा एउटाले सिकाउँदै हुन्थ्यो क्या, यसलाई चाहिँ यसरी च्याप्नु रे, अर्कोलाई मात्रै यसरी खेलाउनु।
कति सिकाएको छ त, हामी त्यतिकै पनि जान्ने छौँ।
तर मलाई यो तरिकाले खान मन लाग्छ, जसरी पाए त्यसरी च्याप्न मन लाग्छ क्या।
म पनि यसरी नै खान्छु त।
नसिकेकै राम्रो हुन्छ।
कतिवटा टबुकी रहेछ हौ? म त दुईवटा मात्रै देखाएको थिएँ।
नखाने ए, नत्र मलाई मिठो लाग्छ, म तयार छु भनेर।
खाने नि हो।
यहाँ भेटेँ एउटा चाहिँ। यो चाहिँ अस्ति सुतीले
राइस पेपर चाहिँ कति हुँदो रहेछ?
त्यहाँबाट ल्याएको।
बाटभटिनी, बाटभटिनीबाट ल्याएको होइन?
कतिचोटि खाएँ मैले यो। आयो है धेरै।
कतिवटा चाहिँ हुन्छ? के हो यो?
हजुरहरूलाई खान मन लाग्यो भने पज गर्नुहोस्,
खानुहोस्।
करेन्ट ल्याएर पकाएर आइहाल्नु, सँगै बसेर खानु। अब यो अन्डा हेर्नु होला, यस्तो गर्दाखेरि यस्तो आउँछ नि, वाउ, यो कस्तो मिठो लाग्छ। टर्र आएको,
मलाई चाहिँ त्यति अल्काको मन पर्दैन।
त्यही भएर तँलाई सुक्खा बनाइदिएको मैले। सनी साइड अप कि के भन्छ यो एगलाई?
तिमीलाई त भातसँग मुसेर दिनुपर्ने।
मन पर्दैन भएको छ। अब उठाउँछु ल, यसले उठ्छ कि उठ्दैन।
चम्ची नि त रहेछ नि।
अन्त यो आमा छोराको मुकबाङ भयो त खान्छ बुढाबुढी भ्लग्समा।
खतरा मुखबाङ भयो त।
काँक्रा उठा त चपिसकले। ल चाहिँ
गिल्ला कस्तो खाउँ खाउँ लागिसक्यो होइन?
छैन
अम्बिका बहिनी अरूलाई हेरेर किन हामीले मात्रै खाएको भन्नुहुन्छ ल, अरूले सबैले भर्खरै च्यालेन्ज टन्न गरेर बस्या हो।
यो चपस्टिक त अलिअलि गाह्रो हुँदो रहेछ है।
छैन, त्यत्रो खाएको।
यो अम्बिका आन्टीले पठाइदिएको।
यो
गाह्रो भन्नाले स्टिलको छ नि त हो, तर राम्रो त कस्तो राम्रो नर्मली खाना त।
अलिक स्लिप हुने क्या
त्यो त एक्सपर्टहरूलाई मात्रै हो,
अँ,
हामी होइन।
हामी जस्तो नुबहरूलाई
बिस्तारै आउँछ।
त्यहाँ भात पनि कसरी खान सकेको हौ?
स्पुन कस्तो मजाको छ त्यो। सिकारावाला हो भन्छ हौ, पिरो भएर।
लुगाइले देऊ न।
त्यति पनि छ र।
अब यो हो रहेछ हौ, पिरो लागेन त्यति छैन।
नपिरो होला नि, नपिरो दिस होला नि।
ल ल ल खाएर हेर्नुहोस् त यहाँ। ल
सेम हो,
कसरी भन्छ भने नि मलाई चाहिँ नपिरो दिएको होला भनेर।
सेम हो।
एकचोटि पेस्ट पनि डल्ले खुर्सानी पिसेर अनि दिनुपर्ने कि अनि उयो गर्छ।
ल अब चपस्टिक छोडिदिएको।
डल्ले खोर्सानी चाहिँ आउट अफ my level होइन।
अब टुक्रेको मसिनो हुन्छ, ठिकै छ, त्यस्तो एकदमै पिरो पनि छैन। एउटा पुरा करेन्टको मसला हालेको, दुईवटा थियो कि अढाईवटा थियो नुडल्स, दुईवटा।
मिठो।
मिठो, साह्रै मिठो, अचम्मै
अँ, पहिला नि म एउटा वाइवाईको उयो थिएँ नि।
भोक लागेन प्रीति हौ।
हेर्न न, सेन्टाराम।
यहीँ अगाडि खाएको छैन पनि कस्तो खाउँ खाउँ लागेन हौ मलाई त।
लाग्यो।
पेट टन्न खायो त्यत्रो नुडल्स खानु।
लागेन।
ए त्यही त।
दुईवटा दुईवटा नुडल्स
निल्नै गाह्रो है टबक्की।
कहिले म खान्छु, निलिसकेको छ भरे। म त धेरै, मलाई त नुडल्स कस्तो मिठो लाग्यो।
यो कुन चाहिँ नुडल्स हो?
त्यो भर्खर एक्सपोर्ट गरेर इम्पोर्ट गरेर लिएर आएको।
कुन चाहिँ हो नाम? करेन्ट
बिजुली
2X
नेपालको मिठो करेन्टै छ।
बिजुली
2X।
बिजुली गुना 2 अरे।
सधैँ त होइन, कहिलेकाहीँ चाहिँ खानु मिठो हुन्छ, मजा आउँछ।
बिजुली
यो चाहिँ बिजुली गुना 2 हो।
बिजुली गुणा।
ल हामीले चाहिँ खाइसक्यौँ करेन्ट होइन। यो चाहिँ अब हामीले यतिखेर साँझमा कति बज्यो?
6:30।
यो चाहिँ हामीले यतिखेर खाएपछि भरेसम्म केही खानु पर्दैन। मेरो छोराले झन्डै केही खानु पर्दैन।
डिनर हो यो।
डिनर खाएको हामीले चाहिँ साँझ 5-6 बजेतिर खायौँ।
डिनर।
यसको चाहिँ नि
हेर्दै जाउँ न।
अब त दाल भात गम गम हुन्छ र।
यसको चाहिँ नि कस्तो व्यवहार छ भने यतिखेर खायो भने अनि भरे 9, 10, 8, 9 बजेतिर 9 बजीतिर आउनु मलाई अब भोक लाग्यो भन्ने बानी छ कि।
स्न्याक्स।
तर आज लाग्दैन, अब अगाइसक्यो।
अघि ओट्स पनि खाएन, अघि ओट्स पनि खान्छ नि त।
अघि ओट्स पनि बुवासँग ओट्स पनि दिएको, ओट्स र बनाना।
अगाइन।
पसल बन्द भएछ आज 8 बजे। अब पर पसल खुल्ला छ जस्तो। भोलि चाहिँ पञ्चमी रहेछ नि त, अनि पञ्चमीमा चाहिँ के अरे हाम्रो कर्कलो खाने दिन।
कर्कलो चाहिँ छ।
कर्कलो पछाडि अलिअलि देखाएको थिएँ होइन, त्यसै मिक्स गरेर अलिकति केराउ मटरलाई भिजाइराखौँ भनेको, मटर सकिएको थियो घरमा, छैन रहेछ। अब पर पसलमा जाउँ त, छ कि त्यहाँ भेट्छ कि।
हजुर,
सुसुवाइरहेछ, छिटो गएर आइहाल्नु न, धेरै टाढा जाने हिम्मत छैन, उता जाने हिम्मत छैन।
यहाँ रिङ लाइट आयो। ल गाइज, हामी चाहिँ के मटर हन्टिङ हो कि केरा हन्टिङ?
मटर हन्टिङ। अब यहाँ पसल खुल्ला रहेछ, यहाँ छ कि भनेर गइरहेको छु, हेरौँ सोधौँ।
हङ मिनी मार्ट।
रहेछ क्या हो भाइ, यही हो?
त्यो त मटर त्यही छ।
यो त प्वाल परिसकेको रहेछ।
नयाँ आउनु त आएको छ, प्याकिङ गरेको छैन।
हो त्यही अलिकति दिनु न मलाई नयाँबाट।
ल
होइन, त्यो गोदामभित्र छ
ला हो र,
ब्याड लक।
गरेको छैन, केही गरेको हिसाबै गरेको छैन।
अब क्या करें?
अब के गर्नु, पुरानो मात्रै रहेछ, पुरानो किरा लागिसक्यो।
अब जाउँ, अब यो पुरानो त के।
ल नपाएको अवस्था, हामी चाहिँ फर्क्यौँ। अब फेरि बुढा स्कुटी लिएर जाने अरे। ल बुढाले यहाँबाट खोजेर भए पनि ल्याइदिएको अवस्था। यो चाहिँ भिजाउनु पर्छ भोलि, यसमा चाहिँ हालेर खाने कर्कलो भोलि पञ्चमी भएकोले गर्दाखेरि। त्यही हो, कर्कलो चाहिँ हाम्रै बारीमा अलिकति छ, माथिको बारीमा चाहिँ थियो तर माथि लिन आज गइएन है। ठिकै छ। अब ल बुवालाई चाहिँ रोटी बनाइदिन्छु, किनभने बुवाले बेलुका रोटी नै खाने गरेको छ। खाना त बुवालाई जे खाना दिए नि हुन्छ, तर अब खाना चाहिँ एक टाइम मात्रै खान मन गरिसिन्छ बिहान, बेलुका चाहिँ खाने मन हुँदैन बुवालाई, त्यही भएर रोटी चाहिँ बुवालाई मनपर्छ। त्यही भएर कहिलेकाहीँ हामीले अरू कचर पचर खाँदा चाहिँ त्यो पनि खानुहुन्छ, तर अहिले चाहिँ त्यति दिएको छैन बुवालाई, किनभने एउटा मोमो चाहिँ साह्रै मनपर्छ बुवालाई र मोमो चाहिँ खाइराखौँ भनिसिन्छ। त्यहाँदेखि बाहेक अरू कुराहरू चाहिँ नुडल्सहरू यस्तो उस्तोहरू चाहिँ बुवा खाइसिन्न। मोमो पनि अहिले चाहिँ घरमा पकाएको मात्रै खान थाल्छ, बाहिरको नखाने अरे भनेर। कहिलेकाहीँ हामी बाहिर कतै गएर खायौँ भने बुवालाई ल्याइदिन्थ्यौँ, पहिला खाइसिन्थ्यो, अब नखाने अरे बाहिरको मोमो पनि, त्यही भएर घरमा बनाएको मात्रै खाने। अब यो रोटी टक्क लगाएर रोटी पकाउने। ल रोटी चाहिँ मजाले फुलिसकेको छ। रोटी पनि आजकल बुवाको घटेको छ, पहिला चाहिँ 3वटा खाइसिन्थ्यो भने अहिले 2वटा मात्रै खाने अरे। त्यही भएर आजकल चाहिँ बुवाले 2वटा मात्रै रोटी खाने भनेर भन्छ छ। बुवालाई बेलुका धेरै चाहिँदैन, 2वटा रोटी भए हुन्छ।
बुवाको दुईवटा रोटी रेडी भइसक्यो। अब रोटी र तरकारी गरेर दिन्छु। क्यामेरामा ब्याट्री पनि सकिनु लागेछ। ल बुवालाई चाहिँ दिइसक्यो। अब बाबुले चाहिँ अघि मसँग नुडल्स खाएको थियो होइन, हामीले कति 5:30 6 बज्न लाग्दा खाएको होला। अहिले 8:30 बजेपछि चाहिँ उसलाई पनि खानु पऱ्यो अरे। त्यही भएर एउटा रोटीमा यहाँ अलिकति काँक्रा र प्याज हालेर अलिकति सस हालेर अब यसलाई रोल गरिदिन्छु। उसले यति खायो भने चाहिँ पुग्छ होला सायद। खै अब बढ्दो उमेर भएर हो कि के हो नि, अलिकति 6-7 बजेतिर खाना दियो भने राति फेरि भोक लाग्यो भनिहाल्छ कि सुत्ने बेलासम्ममा। त्यही भएर चाहिँ फेरि अब पहिला चाहिँ खानै खान्थ्यो टन्नले, आजकल खाना खान मान्दैन राति। पहिला चाहिँ मजाले थपी थपी भातै खान्थ्यो, 6, 7, 8 बजेतिर खायो भने उसलाई हुन्थ्यो। आजकल चाहिँ अब हामी अलिक छिटै खान्छौँ बेलुकाको।
अनियन छ।
अनियन काँक्रा सबै हालिदिएको छु। This is your dinner.
यही।
अब एउटा रोटी खायो भने पुग्छ उसलाई, त्यही भएर यसलाई गरिदिएँ। अब यहाँ अलिकति भाँडा मोल्नु छ, अनि भाँडासाँडा मोलेर जान्छु। अघि हामीले चाहिँ युट्युबमा नाङ्गो गाउँ भन्ने मुभी आएको रहेछ भर्खरै हेरेको थियौँ, अलिकति अलिकति राजनीतिक टाइपको रहेछ होइन, भर्खर एक दिन अगाडि आएको युट्युबमा चाहिँ।
तर त्यो मुभी त उहिले आएको हो।
मिठो बाबा, मान्छेहरूलाई दुई दुईचोटि डिनर चाहिन्छ है। अनि अघि पनि खाएको नि मसँग, खै हामी त त्यति खाएर नि, त्यो चाहिँ स्न्याक्स थियो।
अहिलेको स्न्याक्स थियो
अब एउटा रोटीले डिनर पुग्छ होइन त भनेपछि ल ठिक छ।
आमा, त्यो एपेटाइजर थियो।
खै के के हो थाहा छैन, हामी त रातिको बिहानको मात्रै जान्दछौँ, खाजा जान्दछौँ, भात जान्दछौँ, तिमीहरू जान्दछौ थरी थरीको कुराहरू होइन। ल मेरो अलिअलि काम छ, अनि त्यस पछाडि चाहिँ म के भन्दै थिएँ भन्दा नाङ्गो गाउँ हेर्दै थियौँ हामी चाहिँ, इन्ट्रेस्टिङै लागिरहेको थियो, राजनीति टाइपको मुभी रहेछ तर पनि राम्रै लाग्दै थियो।
यसरी भित्र आउँछ, खानुपर्ने रहेछ क्या फेरि, हेर्नु त।
अब हेरौँ। यहाँ चाहिँ मिस्टरले गर्मी भएर सेन्डो लाएर च्यालेन्ज एडिट गर्दै गरेको अवस्था। यो च्यालेन्ज चाहिँ आइसकेको छ, हेर्नु भएको छैन भने चाहिँ मेरो नेपाली किचनमा होइन, स्तुति इन्टरटेनमेन्टमा हेर्नु होला। तिनजना भक्का अब खाइरहेछन् होइन, कसले जित्यो भनेर चाहिँ त्यहीँ थाहा पाउनु हुनेछ। स्तुति इन्टरटेनमेन्टमा आएको छ। त्यही हो। अनि मेरो छोरोको चाहिँ आज दुई दुईचोटि अर्को छोरो उता पर्खिरहेछ खाना, म तँलाई पनि दिन्छु, पर्खी पर्खी, तेरो मासु तताइदिनुपर्छ।
यसरी लानु न, यसरी यसरी टङ्क माथि लानु त यसरी।
अर्को उता पर्खिरहेछ खाना, मलाई किन दिएनन् भनेर।
अब आउँछ हेर्नु है।
रोटी त उसलाई मनपर्छ नि त, अघि पनि मैले रोटी नै दिएको छु त्यसलाई दिउँसो खाजामा।
छैन हौ, सिकाएको आउँछ।
यसलाई रोटी खुब मनपर्छ क्या। को क्याच ए क्याचै गरेनस्, झऱ्यो नि त, झार्नु त हुँदैन नि त। ल हेरे अब को अलि त जान क्याच हो, क्याच गर्यो।
भरे त उल्टा आउँदैन नि फेरि। नुडल्स सिधिसकेपछि त।
ल खानुहोस्। अब मैले चाहिँ रलपल काम सक्छु किचनको,
यसरी।
बाबा।
अनि फेरि हामी नाङ्गो गाउँ हेर्छौँ। हेरिसकेपछि भन्छु हजुरहरूलाई कस्तो रहेछ भनेर, नत्र युट्युबमा त आइसकेको छ, गएर हेर्नु होला, युट्युबमा छ होइन नेपाली मुभी। अब के भन्छ, युट्युबमा आएपछि त हेर्नै पर्यो झनै। ल मैले सब कामहरू सकेँ, भाँडासाँडा मोलिसकेँ। अनि त्यसपछि अब यहाँ भोलिको लागि मटर पनि भिजाइसकेँ। हजुर भिजाउनु भएको भएन, आज चाहिँ पञ्चमी भइसक्यो। मेरो भिडियो आउँदा खानुभयो कि भएन पकाएर कर्कलो केसँग बनाउनुहुन्छ, कसैले चाहिँ कर्कलो मात्रै आलुसँग पनि बनाउनुहुन्छ होइन, कसैले गेडागुडी मिक्स, कसैले कर्कलोलाई मात्रै पनि बोइल गरेर बनाउनु हुँदो रहेछ होइन। आफ्नो आफ्नो तरिका। मलाई चाहिँ प्रायः कर्कलोमा यस्तै नै मिठो लाग्छ। अब किचनको काम सक्यो, अब चाहिँ म यहाँबाट जान्छु। अब यो ठुलो बत्ती र पङ्खाको काम छैन, सानो चाहिँ बालिरहनुपर्छ अहिले बुवा फेरि ब्रस गर्नको लागि। किचनमा के के तातो पानीहरू तताउन आइसिन्छ राति, तातो पानीले आँखा हात पखाल्छिन्छ होला सायद। सक्यो मेरो काम त सक्यो, आपका काम सक्यो कि नै सक्यो?
हुँदैछ, हुन सक्नु आँट्यो।
ल हेर्नु त्यहाँ फिपीको एकदम खतरा आज च्यालेन्जमा के के भएको थियो भनेर पनिसमेन्ट एकदम खतरा थियो, नयाँ खालको पनिसमेन्ट। हजुरहरूलाई कस्तो लाग्यो हेर्नु भएको छैन भने हेर्नु होला। यहाँ मान्छे एडिट गर्ने मान्छे यसरी हाँस्दैछन् हा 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 गरेर। को को खाएर आइसकेको? ओ एमजी कति छिटो हौ।
पनिसमेन्ट चाहिँ कतिलाई त्यो।
ल अब आजको भ्लग चाहिँ यस्तै यस्तै नै भयो। हजुरहरूलाई मन पर्यो परेन